को डाली डालीमा। कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूले त्यो मलाई कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। मेरो साथीहरू एकदम पछाडि हुनुहुन्छ, म हजुरहरूलाई देखाइरहेको छु। उहाँहरू उता रेस्ट गर्दै हुनुहुन्छ।
וקצת מים ואני לפעמים מוסיפה.
यो चाहिँ बाटो भयो। यहाँ मजाको ग्राउन्ड छ, हेर्नुहोस्, यहाँ फुटबल ग्राउन्ड छ, फुटबल खेल्दैछन्। कति सफा छ हेर्नुहोस्। नेपालमा भने अलिकति खुल्ला ठाउँ पनि छैन, मान्छेहरू साँच्चै घरै घर, बाटै बाटो, घरै घर, गाडी गाडी। स्वस्थ सास फेर्न पनि गाह्रो छ नेपालमा, विशेष गरेर काठमाडौँमा होइन। यहाँ हेर्दा कति राम्रो खुल्ला ठाउँ छ, मान्छेहरू बस्ने, मान्छेहरूको लागि एउटा पार्क, गार्डन, खुल्ला ठाउँ, बाटो, कति धेरै सुविधा चाहिन्छ भन्ने कुरा चाहिँ र हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट पनि सिक्न सकिन्छ। हेर्नु होला, यी बच्चाहरू कस्तो मजाले खेल्दैछन्। मेरो टिम आउँदैछ उताबाट, म चाहिँ अगाडि आइसकेको भिडियो बनाउँदा बनाउँदै उहाँहरू थाकेर एकछिन आराम गर्दै हुनुहुन्थ्यो। मेरो टिममा आउनुहुने उहाँहरू हुनुहुन्छ। कुकुरभन्दा पछाडि जो कुकुर लिएर आउनुहुन्छ उहाँभन्दा पछाडि आउनुहुने चाहिँ मेरो टिममा हुनुहुन्छ। हेर्नु होला, रातो प्यान्ट, कालो टी सर्ट, कालो सर्ट, खैरो टी सर्ट, रातो टी सर्ट, जति ग्रुपमा आउनुभएको छ उहाँहरू सबै मेरो टिमको हुनुहुन्छ। हेर्नु होला।
कस्तो बुद्धि है, हामी उता जाने भनेर हो क्या स्विमिङ ड्रेस गएको भए हुन्थ्यो, त थिएन पनि उतै घरमै।
हेर्नु होला, यहाँ पौडी खेल्ने, खाने, बस्ने होटल, बाटो।
Can you go in my room? There is a table. On the table, one is a envelope. There is money for you. Can you check?
हामी त सुई सुई समुद्रको छेउछेउ हिँड्दैछौँ। साह्रै रमाइलो भएको छ। कोही साइकलमा हिँड्नु भएको छ, कोही पैदल हिँड्नु भएको छ, कोही पौडी खेल्नु भएको छ। यहाँ हेर्नु होला, सानो सानो बच्चाहरू पनि आएको छन्। यहाँ कुकुरहरूलाई पनि हेर्नुहोस् समुद्रमा राखेर देख्नु भएको छ यहाँहरूले। कुकुरलाई पनि समुद्रमा राखेर मजाले नुहाइदिँदैछन्। हेर्नु होला कति रमाइलो छ यो बाटो, यो बाटो त्यो बाटो, जिन्दगी हो दो बाटो। ना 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 ना। माया जाउँ शीतल चर्को लाग्यो घाम। हेर्नु होला, यहाँ कुकुरलाई चुम्मा गर्दैछिन् एउटी नानीले। यहाँ चाहिँ सबै कुकुरहरूलाई नुहाउने ठाउँ रहेछ क्या हो। हेर्नु होला, यी तातो बालुवामा बस्ने, यहीँ सुत्ने, एउटा ल्याएर आनन्द रमाइलो गर्ने, नाच्ने, गाउने, घुम्ने, खाने, यहीँ कोहीसँग खाना बनाएर ल्याउने, यहीँ मजाले बस्ने, खाने, रमाइलो गर्ने देख्न सक्नुहुन्छ। साँच्चै जिन्दगी भनेको चाहिँ यहाँको मान्छेले जिएको हो जस्तो लाग्छ। हामीहरूलाई चाहिँ आजलाई भन्दा नि हामी भोलिलाई पिर गर्छौँ, भोलिलाई चिन्ता गर्छौँ होइन। विशेष गरेर यहाँ चाहिँ कुकुर सहित ल्याउन मिल्ने, कुकुरलाई नुहाउन राख्न मिल्ने एकदम स्पेसल यो ठाउँ रहेछ कुकुरको लागि। अरू जुनसुकै ठाउँमा कुकुर लिएर जान पाइँदैन। यहाँ देख्न सक्नुहुनेछ। हेर्नु होला कहाँ कहाँसम्म पनि समुद्रको कति बिच बिचमा जानुभएको छ। म चाहिँ एकदमै डर लाग्छ, म चाहिँ एकदमै कातर छु। हेर्नु होला यहाँ, त्यही भएर म चाहिँ कुकुरसँग भन्नु आएको, त्यही भएर मलाई चाहिँ एकदमै डर लाग्छ समुद्रमा। हेर्नु होला कति बिच बिचसम्म जानुभएको छ। यदि यहाँहरूलाई पनि डर लाग्दैन भने खेल्न सक्नुहुन्छ। विशेष गरेर देश तथा परदेशमा जहाँ बसेर पनि हेर्नुहुने मित्रहरूलाई रेखा पन्त अफिसियल युट्युब च्यानलमा जो जो जोडिनु भएको छैन र कोही नयाँ हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि हजुरहरूले चाहिँ मलाई सब्सक्राइबर गरेर साथी बन्न सक्नुहुनेछ। इजरायलको विभिन्न भ्युसहरू देख्न पाउनुहुन्छ, एकदमै राम्रो राम्रो ठाउँ। आज मैले यहाँहरूलाई तेल अभिभको ठाउँ देखाइरहेको छु। तेल अभिभको एफो भन्ने समुद्रको एरियामा मैले देखाइरहेको छु। हेर्नुहोला सबैजना यहाँ नुहाउने, पौडी खेल्ने। मैले भनिसकेँ अघि नै, इजरायलीहरू हप्ताभरि काम गर्छन्, अनि त्यसपछि नि मजाले एक दिन शुक्रबार शनिबार खाने, बस्ने, रमाउने छुट्टी, र अरू दिन पनि दिनभरि काम गरेर पनि आनन्द इन्जोय गर्नुपर्छ। भोलि के हुन्छ भनेर नसोच्ने हुन्छन्। हुन त हामीहरूले त्यसरी सोचेर त पुग्दैन, तर पनि हामी विशेष गरेर भोलिलाई चाहिन्छ, पर्सिलाई चाहिन्छ, छोरा पढाउने, छोरी पढाउने, उसलाई राख्नुपर्छ, घर बनाउनुपर्छ, जग्गा किन्नुपर्छ, ब्याङ्क ब्यालेन्स गर्नुपर्छ भनेर जति हामीले भविष्य सोच्छौँ नि, भविष्य सोच्दा सोच्दै आफ्नै जिन्दगी सकिएको हुन्छ। आजकै जिन्दगी नजिकन यहाँ यिनीहरूले चाहिँ आजको जिन्दगी के हो बुझेका छन् र जिउँछन्। हामी भोलिको लागि नपरौँ भन्न पनि चाहन्छु। भोलि भनेको त के हो त्यो कसैलाई के थाहा छैन। हाम्रो भाइ साहब
घुम्न सी घुम्न होइन,
सी घुम्न आएको, हाम्रो टिम उता छ, अघिदेखि भनिरहेको छु।
घुमी त घुमी छौँ हामी।
हामी घुमिरहेछौँ यही सी साइड ओर्पनमा। ए नजिकै हेर्नु होला याम, ए आनन्द हेर्नु होला, याम देख्नुभयो मेरो पछाडि। घाम पनि लागेको छ, त्यही भएर मैले क्याप पनि लगाएको है। मजाले सी साइड हेर्नु होला। फुलको डाली डालीमा। अनि हामी चाहिँ यहाँ घुम्दैछौँ, रमाइलो हुँदैछ। मेरो टिम अगाडि जानुभएको छ, म चाहिँ भिडियो खिच्न अलिकति लेट भएर पछाडि पछाडि बसेँ। यी सानो बच्चाहरू पनि छ यहाँ, हेर्नु होला मेरो पछाडि टक्क यहाँ देख्न सक्नुहुन्छ पानीमा हेर्नु पौडी खेल्दै हुनुहुन्छ। आउनु है भाइ, आउनु। भाइ हुनुहुन्छ मेरो पछाडि पछाडि, अरू साथीहरू अगाडि जानुभएको छ। हेर्नु होला कति रमाइलो छ।
अरू आयो भने लान्थे है।
फुलको डाली डालीमा।
יש סיפור מאוד מוכר ומאוד יפה.
हाम्रो टिम अहिले चाहिँ पछाडि छ। ए कहिले उहाँहरू अगाडि कहिले म अगाडि भइरहेको छु। हाम्रो टिममा यहाँ मैसा भइसिन्छ।
के हो यो लाइभ हो?
यो भिडियो हो युट्युबमा जान्छ, थुप्रैले हेर्नुहुन्छ। यहाँ हुनुहुन्छ, अझै हाम्रो टिममा हुनुहुन्छ, पछाडि पछाडि हुनुहुन्छ अरू साथीहरू। यहाँ हेर्नु होला समुद्र।
भयो भयो, अलिअलि जस्तो लागेर त्यस्ता थपिएपछि त अनि।
ल हेर्नु होला, यहाँ बालुवामा सुत्दै टक्क पानी खेल्दै हुनुहुन्छ मान्छेहरू। हेर्नु होला।
भिडियो लिनुभएको फेरि के लाइभ हो?
भिडियो नै हो यो, युट्युबमा जान्छ, टुक्रा टुक्रा बनाएर हाल्न खोजेको।
नमस्कार है, नमस्कार हामीहरू।
आज हामी पुरै समुद्रको छेउछेउ घुम्दैछौँ, डुङ्गा घुमेर नपुगेर। हजुरहरू हेर्नु होला।
रेखा पन्त, सम्झना पन्त, Rekha Pant official
रेखा पन्त official YouTube channel हेरेर बस्नुहुने सबैलाई यी मेरो प्यारी, एकदमै प्यारी सखी बहिनी मित्र जे जे भने पनि सम्झना पन्त हुनुहुन्छ मेरो जिग्री। हेर्नु होला राम्रोसँग। हामी एकै ड्रेसमा पनि छौँ है।
सिसको गिफ्ट दसैँको।
आहा, त्यो भन्नु होला भन्ने त थिएन झन्डै। बिग्रियो तल हेर्नु होला, पौडी खेलेर चट्ट घाममा बस्नु भएको छ आएको बालुवामा।
अब यो
अनि हावा आएको बेला त काम छैन। कस्तो मजाको रमाइलो भएको छ। म हजुरहरूलाई ब्याक साइडबाट देखाउँछु कस्तो मजा आउँछ, खिचाउँ न त।
मान्छेको ग्रुपमा फोटो खिच्दा पाएन।